आयोजनामै तोकेर हैन गर्दाखेरि चाहिँ अलि डिसिप्लिन अनुशासन हुन्छ कि भन्ने भयो। अहिले अलिकति ठुलो चिन्ता छ, सरकारले चाहिँ बजारले उपयोग गर्न सक्ने ऋण पनि सोसेर हैन अनुत्पादक अनुपयोगी चाहिँ सेक्टरमा चाहिँ लगानी गरिरहेको र यो जुन अहिलेको हाम्रो सार्वजनिक वित्तको चाप त हामी सबैलाई थाहा नै छ। त्यसैले त्योलाई कन्ट्रोल गर्नै पर्छ। त्यो सुझाव असाध्यै राम्रो लाग्यो। यो 5% अफ जिडिपी पनि यो कुनै ढुङ्गामा कुदिएको फर्मुला होइन। यसलाई पनि हामी एकदम फ्लेक्सिबल, यो फिस्कल स्पेसलाई हामीले सिर्जनात्मक ढङ्गले चलाउन सक्दछौँ। एक्सटर्नल डेटहरू अब बाह्य सहयोगसँग जोडिएर आउँछन्, त्यसमा हाम्रो अर्थ मन्त्रालयको नेगोसिएटिङ क्यापेसिटीमा भर पर्ने भयो। तर यो दुइटैको डेट डाइनामिक्सबारे पनि, इन्टर्नल डेट डाइनामिक्स पनि यो सोलो डोलो 5% भन्दा लाग्न पाउँदैनौँ भनिदिँदाखेरि अप्ठ्यारो बनिरहेको छ। किनकि टेन्डेन्सी पोहोर पनि मैले अर्थमन्त्रीलाई भने यो हावादारी भयो तपाईँको यो 1751 अर्बको बजेट भनेर भन्दाखेरि अब त्यो 5-6 महिनापछि घटाएर 1530मा ल्याउनु भयो। मलाई लाग्छ यसपालि साँच्चीकै यथार्थमा टेकेर बनाएको भए 1400 जतिको होला त्यो बजेट। अब यसपालि पनि प्रेसर छ, पोहोरभन्दा त कसरी घट्ने भनिन्छ, त्यसरी नै बढाएर ल्याइन्छ होइन। त्यसैले त्यो काल्पनिक अङ्कको चाहिँ एउटा एडहक।